एकदम मान्नुपर्छ, उहाँलाई सल्युट गर्नुपर्छ।
मुर्दाबाद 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 मुर्दाबाद। मर्निङ साथीहरू, welcome and welcome back to my YouTube channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु साथीहरू। अहिलेसम्म चाहिँ किन भनेपछि अब चाहिँ हामीहरू जाँदैछ आन्दोलनमा। तपाईँहरूलाई पनि थाहा भएकै होला, आज चाहिँ भ्रष्टाचार विरुद्ध हुन गइरहेको छ आन्दोलन। सो आन्दोलनलाई चाहिँ सफल गरौँ भन्न चाहन्छु सभ्य र भव्य रूपमा, होइन? झगडा लडाइँ नगर्नु होला। साथै त्यस आन्दोलनमा चाहिँ हामी पनि जाँदैछौँ। अलिअलि मनमा डर पनि छ। म फर्स्ट टाइम गइरहेको छु यस आन्दोलनमा। अनि म मात्रै एक्लै त गइरहेको छैन, म नजिकै बस्ने दिदी हुनुहुन्छ, हामी मतलब एउटै घरमा बस्ने रुमको दिदी हुनुहुन्छ, अनि उहाँ र म गइरहेको छौँ। सो हेरौँ के हुन्छ आजको आन्दोलनमा। जो जहाँ भए पनि सपोर्ट गर्नुहोला, साथ दिनुहोला, होइन? अनि त्यसपछि यदि काठमाडौँमै हुनुहुन्छ भनेपछि आउनुहोस्, आन्दोलनलाई सफल गरौँ है त। यो भ्रष्टाचार विरुद्ध आन्दोलनलाई हामी सफल गरौँ। हाल्यौ। दुईजना हाम्रो डन हुनुहुन्छ उहाँ चाहिँ, होइन? उहाँसँगै म नि जाँदैछु। ल अब भेटौँला आन्दोलनमै है त साथीहरू। यहाँ चाहिँ झन्डा बेच्दै हुनुहुन्छ दिदीहरूले, अनि किन्दै हुनुहुन्छ त्यहाँ दिदीले पनि।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेपाली युवा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
देश छोड अन्त्य गर, अन्त्य गर। यहाँ नेपालीहरू युवाहरू सबै हुनुहुन्छ होइन। हुनुहुन्छ, हामीहरू पुगिसक्यौँ जताततै यहाँ। अन्त्य गर, अन्त्य गर, मुर्दाबाद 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 मुर्दाबाद, देश छोड, मुर्दाबाद मुर्दाबाद। पायो साराले दुःख पायो साराले। दुःख पायो साराले। देश छोड, दुःख पायो साराले। सपोर्टको लागि चाहिँ यहाँ साजन दाई पनि आउनुभएको छ। हेलो दाई। त्यसरी नहिँड रे बुढाबुढीको जसरी। उहाँ साजन दाई हाम्रो। आफ्नो समर्थनमा हुनुहुन्छ। कसरी त यहाँ पानीहरू फ्रीमा दिए बाँडिराख्नुभएको छ है। अनि मैले भनेको पानी मात्रै फ्रीमा हो कि टोयलेट पनि व्यवस्था छ भनेर भनेको हाँस्दै हुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँ बाइकमा पनि र्याली छ, कोही बाइकमा हुनुहुन्छ। ए एकदमै देख्न सक्नुहुनेछ यहाँ एकदमै आक्रोशमा हुनुहुन्छ सबैजना। पानी नै पानीमा ब्यागमा दुईवटा पानी छ अनि हातमा एउटा पानीको बोतल छ। दुईवटा ब्यागमा राखेको छु, एउटा हातमा, पानी नै पानी। पानी पनि खाइराख्नु त पर्ने, यस्तो घाम पनि छ। त पानी खाउँ भने अहिले फेरि बाथरुम लागेर कता जानु भन्ने चिन्ताले। हेलो। हेलो। पुरा सेलिब्रिटीहरू पनि आउनुभएको छ, आशिषा दिदी अनि आयुष, एलिजे, अनि then त्यसपछि सुजन दाईलाई पनि भेट्यो। फाइनल्ली आज सबैजना सेलिब्रिटीहरूलाई भेट्दैछ बिस्तारै बिस्तारै साथीहरू। सन्चै हुनुहुन्छ दाई?
अनि दिदीलाई कस्तो छ? हो, ए हस् दाइ, सफल गर्नुपर्छ है। जस्टिस, जस्टिस। दुःख पायो साराले। देश पाइँदैन, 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 पाइँदैन। Justice, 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 justice. अब चाहिँ हामीहरू थापाथलीबाट जाँदैछौँ त्रिपुरेश्वरतिर। त्रिपुरेश्वर त है दिदी, यतादेखि थापाथलीदेखि त्रिपुरेश्वर निस्किने होइन? कहाँ त के हो र? के भन्छ, त्रिपुरेश्वर नै हो क्या जाने हामीहरू। अब थापाथलीबाट जाँदैछौँ हामीहरू सबैजना। हाम्रो अघि अघि हुनुहुन्छ, जान्छ भनेको नजाने चाहिँ हामी रिटर्न हुन लागिसक्यो साथीहरू। यहाँ चाहिँ शोर छ, हल्ला छ, केही नै सुनेको छैन। भिडियो हेर्नु होला।
कसैको एजेन्डा बोकेर, कसैको धन्यवाद।
Hello Karishma ma'am, hello.
राजु आमाको यो गीत गाउँदै सबैजनाले गाइदिनु होला है त यो गीत है। ओके।
हेलो, सन्चै हुनुहुन्छ?
एकदम मान्नुपर्छ उहाँलाई, सल्युट गर्नुपर्छ, सल्युट गर्नुपर्छ। आज जो शहीद हुनुभएको छ उहाँलाई हामीले सल्युट गर्नुपर्छ, किनभने मैले जहाँसम्म मलाई लाग्छ उहाँ अन the spot death नै भइसकेको होला है, कन्फर्म छैन, उहाँलाई हस्पिटल लगिएको छ। ठिक छ, हामीले भन्न मिल्दैन, हामी सकेसम्म प्रे गरौँ उहाँको लागि। तर उहाँको यो भाग छैन, एकदम अचेत अवस्थामा हुनुहुन्थ्यो र मैले बोक्ने बेलामा उहाँको मासुको टुक्रा हो कि के हो त्यो साइडमा खसेको थियो। त्यही भएर अब यो आन्दोलनलाई हामीले रोक्नु चाहिँ हुँदैन, यो रोक्नु चाहिँ हुँदैन। एकचोटि त्यो भाइको लागि हामी प्रे पनि गरौँ, प्लस त्यो भाइलाई हामीले सल्युट पनि गर्नुपर्छ, सल्युट गर्नुपर्छ है।
हामीले किन रोक्न सकेनौँ होइन? प्रहरी सङ्गठनलाई एउटा प्रश्न, हाम्रो ट्राफिकको टोलीलाई एउटा प्रश्न, उहाँहरूले किन दुई पाङ्ग्रेलाई रोक्न सक्नु भएन, सवारी साधनलाई किन रोक्न सक्नु भएन? आज हामी मोटरसाइकल र्याली लिएर निस्किया त होइन नि त। आजको नारा शान्तिपूर्ण थियो होला, तर भोलिको नारा अर्थपूर्ण हुनुपर्छ होइन? आज कसलाई गोली लाग्यो, उहाँ बित्नु भयो कि उहाँ सन्चै हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको स्थिति के छ थाहा छैन, तर होइन उहाँलाई जेसुकै भए पनि उहाँको गोली छेडेर निस्केको रगत व्यर्थ नजाओस्, आजको माहौल भोलि नसेलाओस्।
साथी अब चाहिँ घर गइरहेको छौँ, किनभने कि दिदीको छोरो ल्याउनु पर्ने भयो रे स्कुलबाट। अनि त्यसपछि त्यही भएर हामी चाहिँ जान थालेको अब घर। अब भोलि नै हुन्छ होला कन्टिन्यू, तर हामीहरू चाहिँ आउन पाउँदैनौँ होइन दिदी?
आउने हो, आउने हो, आउने हो।
अनि आज चाहिँ धेरै अब यस्तो गोलीहरू लागेको रहेछ, कतिपय जनाहरू घाइते पनि हुनुभएको रहेछ।
यहाँ गाडी आयो।
अनि दिदीको बहिनी पनि घाइते हुनुभयो क्या, उहाँ चाहिँ पुलिस फोर्समा हुनुहुन्थ्यो। सो उहाँलाई चाहिँ ढुङ्गाले हान्यो अरे। अनि सो अघि नै भिडियो फोटोहरू पठाउनु भएको थियो हामीलाई।
के गर्नु, गाह्रो छ देशको सेवा गर्न, यतातिर आफूलाई गाह्रो छ, जतातिर फर्के पनि गाह्रो छ, गाह्रो छ। यसो नेताहरू, भ्रष्ट नेताहरू,
दिदीले चाहिँ रिस उठिरहेको छ। अनि दिदी चाहिँ के भनिराख्नु भएको छ भने चाहिँ बहिनीलाई त्यो बहिनीलाई के भनिराख्नुहुन्छ, वर्दी सर्दी च्यातेर फाल्दै घर जा भन्दै हुनुहुन्छ क्या।
भ्रष्ट केपी ओलीले गर्दा।
अनि
मेरो बहिनीबाटै सुरु गरिदिन्थेँ।
सो आजको दिन, आजको भ्लग हामीहरूको यहीँ खतम हुन्छ, हामीहरू जान्छौँ, समाप्त हुन्छ साथीहरू। भोलि पनि छ यो आन्दोलन जारी नै छ होइन। भोलि पनि यदि आउनुहुन्छ भने सबैले सभ्य र भव्य सरकारसम्म पुग्ने गरी आवाज पुगोस्, आवाज पुगोस् क्या हाम्रो होइन, हाम्रो मृत्युको खबर नपुगोस् के उनीहरूलाई, आवाज मात्रै पुगाउने हो क्या, हामीले मृत्युको खबर पुऱ्याउने होइन।
ती बच्चाहरूलाई हान्ने कति कसले
सो त्यसैले सबैजनाले राम्रोसँग सुरक्षित हिसाबले आन्दोलन गर्नु होला साथीहरू।